प्रधानमन्त्री प्रचण्डद्वारा एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग बालुवाटारमा छलफल। राष्ट्रिय मुद्दामा साझा सहमति बनाएर जाने तथा समसामयिक र बजेटका विषयमा छलफल भएको जानकारी। 18औं जातीय भेदभाव तथा छुवाछुत विरुद्धको राष्ट्रिय दिवस मनाइयो। छुवाछुत रहित समतामूलक राष्ट्र निर्माणमा संवेदनशील हुन जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। दलित समुदायको बृहत्तर विकासका लागि क्षतिपूर्ति सहितको विशेषाधिकार आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। दलित समुदायको अधिकार प्रवर्धनका लागि बजेटमा दलित विकास प्राधिकरणको व्यवस्था गरिएको उल्लेख। यस वर्ष मनसुनजन्य विपदबाट देशभर 18,01,000 मानिस प्रभावित हुने अनुमान। सबैभन्दा बढी प्रभाव कोशी प्रदेशमा पर्ने अनुमान। मनसुनजन्य पूर्व तयारीका लागि गरिएका सबै कार्ययोजना कार्यान्वयन गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल। पर्यटन प्रवर्धन गर्न चितवनको सौराहामा हनिमुन सिटी बनाउन सांसद धनराज गुरुङको माग। गाँजाबाट औषधिजन्य वस्तुको उत्पादन गरेर निर्यात गर्न सके 2 खर्ब राजस्व उठ्ने तर्क। आन्तरिक ऋण बढी लिनु अर्थतन्त्रलाई नकारात्मक हुने सांसद रकजित पन्तको टिप्पणी। 14 खर्ब 19 अर्ब राजस्व उठाउने लक्ष्य पूरा हुनेमा आशंका। कृषिमा लगानी दशक घोषणा गरेर बजेट घटाएको भन्दै असन्तुष्टि। बजेटले सुशासन, सामाजिक न्याय र समृद्धिको आधार कोरेको सांसद महेन्द्र राय यादवको भनाई। प्रत्येक निर्वाचन क्षेत्रमा सामूहिक खेती प्रणालीको विकास गर्नुपर्ने उल्लेख। 10 वर्षमा 5 लाखलाई रोजगारी दिने विषयले जनतामा उत्साह थपेको धारणा। ऋण लिएर संघीयता धान्ने कुरा गलत भएकाले संघीयता खारेज गर्नुपर्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। उत्पादन र उत्पादकतामा वृद्धिमा सरकारले बजेटको व्यवस्था गर्न नसकेको आरोप। प्रदेशहरूमा भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्ने जसपाका सांसद वीरेन्द्र महतोको धारणा। संघीयतालाई सबल बनाउन प्रदेश र स्थानीय तहलाई अझै बजेट आवश्यक पर्ने उल्लेख। हिमाली जिल्लाको आर्थिक वर्ष बदल्न राप्रपाका सांसद ज्ञानेन्द्र साईको अनुरोध। बजेटले रोजगारी सिर्जना गर्ने कुनै नीति तथा कार्यक्रम नल्याएको उल्लेख। कर्मचारीले बनाउने बजेटमा आफ्नो धेरै टीका टिप्पणी नभएको भनाई। बजेट सफल रूपमा कार्यान्वयन गर्न सके 1.5 दशकमै उत्कृष्ट बजेट र सफल अर्थमन्त्री हुने सांसद माधव सापकोटाको दावी। बजेट क्यालेन्डर निर्माण गरेर लागू गर्नुपर्ने उल्लेख। राजस्व चुहावट नियन्त्रण गर्न सके मात्र बजेटले आफ्नो लक्ष्य पूरा गर्ने एकीकृत समाजवादीका सांसद प्रेम आलेको भनाई। सन्तुलित र कार्यान्वयन गर्न सकिने बजेट आए पनि कार्यान्वयनमा चुनौती रहेको धारणा। आन्तरिक ऋणको आकार बढाइनु चिन्ताजनक भएको रासोपा सांसद निशा डाँगीको भनाई। ऋण लिँदा निजी क्षेत्रले लगानी गर्न पाउने रकममा सङ्कुचन आउने टिप्पणी। बजेटमा हरेक पटक नयाँ नयाँ योजना थप्नु समस्या भएको उल्लेख। सञ्चार मन्त्री रेखा शर्माले प्रतिनिधि सभा बैठकमा सरकारको वार्षिक प्रतिवेदन 2079-80 पेश। संवैधानिक परिषद सम्बन्धी विधेयकको राज्य व्यवस्था समितिको प्रतिवेदन पेश। संवैधानिक आयोगमा पदाधिकारीको नियुक्ति योग्यता र क्षमताको आधारमा हुने सभापति रामहरि खतिवड़ाको विश्वास। पोखरामा विविध कार्यक्रम सहित 74औं अन्नपूर्ण दिवस मनाइयो। नेपाललाई पर्यटकीय हबका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपालको पर्यटनबारे प्रचार प्रसार गर्न आग्रह। गण्डकी प्रदेशमा श्रमाधान रोजगार मेला सुरु। मंगलबारसम्म चल्ने मेलामा श्रमाधानका बहुआयामिक पक्षबारे संवाद हुने। नेपालमा रोजगारदाताले श्रमिक नपाउने र श्रमिकले रोजगारी नपाउने बाध्यता रहेको श्रम मन्त्री डिपी अर्यालको भनाई। काठमाडौँ उपत्यकाका काठ क्षेत्रमा होमस्टे कार्यक्रम विस्तार गर्न सकिने पर्यटन मन्त्री हेतबहादुर तामाङको भनाई। होमस्टेलाई व्यवस्थित तथा प्रभावकारी र उद्देश्यमूलक बनाएर सञ्चालन गर्न निर्देशन। फुटपाथ बनाउने भन्दै काठमाडौँ महानगरले फत्काएको न्यू रोड सडक डिभिजन सडक कार्यालय काठमाडौँले कालोपत्रे गर्यो। बालेनका समर्थकले कालोपत्रे गर्ने काममा अवरोध गरेपछि विवाद सिर्जना। सडक कार्यालयले न्यू रोडमा आफै कालोपत्रे गर्न थालेपछि मेयर बालेन शाहद्वारा एमाले अध्यक्ष केपी ओलीको आलोचना। 10,000 करोडको गिरिबन्धु काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउन चेतावनी। पदपूर्तिको माग गर्दै सिटिभिटीका कर्मचारीद्वारा रिले अनसन सुरु। आफू अनुकूलका मान्छेहरूको बढुवा सुनिश्चित नभएको कारण पदपूर्ति नगरेको आरोप। अख्तियारद्वारा गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जनसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। लेरे र नलुखमा रोडा ढुङ्गा उत्खनन गर्दा 1 अर्ब 4 करोड भ्रष्टाचार गरेको आरोप। सोमबार नेप्से परिसूचक 3.97 अङ्कले घटेर 2079.07 बिन्दुमा बन्द। 4 अर्ब 40 लाख रुपियाँको सेयर कारोबार भएको जानकारी। 110 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 129 कम्पनीको घट्यो।
भारतमा गर्मी र लुका कारण मृत्यु हुनेको संख्या बढ्दो। ओडिसामा गएको 72 घण्टामा गर्मीका कारण 99 जनाको मृत्यु। यस्तै राजगढमा जन्तीसवार ट्रली दुर्घटनामा 13 जनाको मृत्यु, 40 जना घाइते। मेक्सिकोमा क्लाउडिया सिएनबम पहिलो महिला राष्ट्रपति बनिन्। क्लाउडियाले 58देखि 60% मत पाएको निर्वाचन प्राधिकरणको भनाई। अक्टोबर 1मा उनले राष्ट्रपतिको पदभार सम्हाल्ने। यसै वर्ष हुने साफ महिला च्याम्पियनसिप 2024 अक्टोबर 17देखि नेपालमा हुने। एन्फाद्वारा राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङलाई नियुक्त। ओमानलाई सुपर ओभरमा हराउँदै टी20 विश्वकपमा नामिबियाको विजय सुरुवात। सुपर ओभरमा 22 रनको लक्ष्य पाएको ओमानले 6 बलमा 10 रन मात्र बनायो। यस्तै गैराती भएको खेलमा पपुवा न्युगिनीमाथि वेस्ट इन्डिजले 5 विकेटको जित हासिल।